फेरि पनि महाकाल मन्दिर पूजा कमिटी अनि कल्याण समितिको तर्फबाट आज फेरि हामी मिडियाको समक्ष आज उपस्थित भएको छौँ र हामी के विशेष गरी के एउटा सूचित गर्न चाहन्छौँ, आज जुन चाहिँ प्रसारण हेरिरहनु भएको जनसाधारणलाई, हामी दाजुभाइ दिदीबहिनीलाई हामी के भन्न चाहन्छौँ भने हामी इडन यो हस्पिटलको प्राङ्गणमा हामी अहिले उभिएका छौँ र तपाईँहरू सबैलाई विदितै होला कि हाम्रो हस्पिटलको जुन चाहिँ एउटा प्रशासनको तर्फबाट एउटा दुईटा चिजहरू उहाँहरूले प्रबन्ध गर्नुभएको थियो, त्यो चाहिँ एमआरआई अनि सिटी स्क्यान। यो चाहिँ जति हस्पिटलमा एडमिट भएको जतिजना बिरामीहरू छन् उहाँहरूलाई चाहिँ अब हस्पिटलमा डक्टरले अरू प्रेसक्राइब गरेपछि चाहिँ एमआरआई अनि सिटी स्क्यान मुक्तमा चाहिँ उहाँहरूलाई चाहिँ प्रोभाइड हुन्छ। अनि अरू वरिपरिको जतिवटा प्राइभेट हस्पिटल जस्तो छ उहाँहरूबाट पनि यो यहाँ एमआरआई अनि सिटी स्क्यानको त्यो चाहिँ प्रबन्ध उहाँहरूले यस्तो प्रकारले रिकमेन्ड गर्नुभएको छ भने बाहिरबाट आएपछि पनि दार्जिलिङ वरिपरिको हस्पिटलबाट आएपछि यहाँ सिटी स्क्यान र एमआरआई चाहिँ एउटा मूल्य र शुल्क एउटा लिएर चाहिँ उहाँहरूलाई चाहिँ यो प्रोभाइड हुन्छ होइन। तर अहिले के देखिएको छ भने हालमा चाहिँ सिटी स्क्यान मेसिन अनि एमआरआई मेसिन दुईवटा नै यो बिग्रेको छ। दुईवटा इक्विपमेन्ट चाहिँ बिग्रेको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै दिनदेखि चाहिँ हाम्रो जतिजनाले यो जुन चाहिँ यो दुई प्रकारको टेस्टहरू गर्नुपर्ने बिरामीहरू चाहिँ बाध्यतावश चाहिँ सिलगढी गएर चाहिँ एकदम अधिक मात्रा, अधिकभन्दा अधिक मात्रा एकदमै बेसी मूल्य तिरेर चाहिँ उहाँ जानु आउनु खर्चहरू सबै जुटाएर चाहिँ उनीहरूले यो दुई प्रकारको टेस्टहरू गर्नुको बाध्यता भइरहेको छ। र यो कुरो लिएर आज हामी हस्पिटलका सम्बन्धित जतिजना जो अधिकारीवर्गहरू चाहिँ उहाँहरूलाई हामीले गएर भेट्यौँ अनि उहाँहरूलाई हामीले एउटा चिठीको मार्फतै उहाँहरूलाई हामीले एउटा यो कमिटीको तर्फबाट चाहिँ हामीले लेखेको छौँ र subject MRI and CT scan equipment यो विषयमा लिएर चाहिँ हामीले उहाँहरूसँग बातचित गरेर चाहिँ यो विषयमा हामीले यो छिटो गरिदिनुपर्छ। तपाईँहरूले हाम्रो मान्छेहरूलाई धेरै बिरामीहरूलाई असुविधा भयो भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ यो जतिवटा मेसिनहरू हुन्छ, विशेष गरी चाहिँ यो सिटी स्क्यान को जुन चाहिँ इक्विपमेन्ट छ त्यो इक्विपमेन्टमा चाहिँ जुन चाहिँ स्टेबलाइजर ठुलो खालको त्यो बिग्रेको कारणले गर्दाखेरि यो चाहिँ सिलगढीमा कलकत्ता नपाउने गर्दा चाहिँ बेङ्गलोरबाट मगाउनु भएको छ। उहाँहरूले हामीलाई सबै डिटेल्सहरू पनि दिनुभयो। अनि अर्को एमआरआई मेसिनको पनि एउटा हिलियम ग्यास जो हुन्छ चाहिँ हिलियम ग्यास पनि यता दार्जिलिङ खरसाङ सिलगढीतिर कतै नपाएकोले गर्दा त्यो पनि साउथ इन्डियाबाट नै मगाउनु पर्ने रहेछ। त्यो पनि उहाँहरूले चाहिँ सबै टेन्डरहरू कल गरेर सबै नै इक्विपमेन्टहरू त्यो जति चाहिएको संसाधनहरू जतिवटा चाहिन्छ त्यो सबै उहाँहरूले मगाइरहनु भएको छ। र यो उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो कि यो आउने डिसेम्बरको पहिलो हप्ताभित्र चाहिँ यो दुईवटा इक्विपमेन्ट एमआरआई मेसिन अनि सिटी स्क्यान दुईवटा नै दुरुस्त पारेर यसलाई फेरि फङ्सनल बनाएर चाहिँ जतिजना बिरामीहरू छ उहाँहरूलाई चाहिँ उपचारको चाहिँ व्यवस्था यिनै हुन्छ भन्ने चाहिँ उहाँहरूलाई दिएमा हिसाबले सबैले हस्पिटलका जति अधिकारीहरूले हामीलाई चाहिँ उहाँले हामीलाई एसुरेन्स दिनुभयो। र पनि हामीले यो कुरो हेर्नुहोस्, अब यो उनीहरूले टाढो जाँदा कतिजना डिजर्भिङ छ, आफ्नो पैसा रुपियाँ तिरेर चाहिँ सिलगढीमा गएर अहिले एकदम महँगो महँगोमा एकजना भर्खरै हामीले थाहा पाएको एकजना एमआरआई गर्दाखेरि एकजना पेसेन्टले 16,000 तिर्नु पऱ्यो। यो त एकदमै अतिभन्दा पनि अति नै महँगो लिएर बाध्यतावश गर्नै पऱ्यो। यो कुरोहरू हामीले उहाँहरूको सामने एउटा बिन्ती जस्तो हामीले राख्दाखेरि उहाँहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने एउटा राम्रो कुरो भन्नुभयो कि त्यो चाहिँ कोही पनि डिजर्भिङ पेसेन्ट एकदमै अब जसले आफूले सक्दैन त्यस्तो पेसेन्टहरू छ भने चाहिँ हामीसँग सम्पर्कमा तपाईँहरूले ल्याइदिनुहोस् र ती पेसेन्टहरूलाई सिलगढी लानु, सिलगढीबाट ल्याउनु, तल गएर जति प्रकारको टेस्टहरू गर्नुपर्छ एमआरआई अनि सिटी स्क्यानको जति त्यो गर्नुपर्छ निःशुल्क त्यहाँको सुपरिन्टेन्डेन्ट अफ हस्पिटल सिलगढीमा हामी सम्पर्क राखेर उहाँहरूसँग मिलाएर हामी जाने बित्तिकै त्यही दिनै हामी उहाँहरूलाई यो दुई प्रकारको टेस्टहरू हामी उपलब्ध गराइदिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। विशेष गरी चाहिँ अरू प्रकारले कोही पेसेन्ट गर्ने जस्तो सिलगढीमा डिस्ट्रिक्ट हस्पिटलमा गएर यो टेस्टहरू गर्नु जानु पऱ्यो भने चाहिँ 2 दिन 3 दिन चाहिँ पर्खिनुपर्छ, क्युमा हुन्छ। तर यहाँबाट हामीले उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ इमिडिएटली यहाँबाट लगेर त्यही दिनै हस्पिटलको सिलगढी हस्पिटलको सुपरिन्टेन्डेन्टसँग बात मारेर चाहिँ उहाँलाई भनिकन चाहिँ उहाँले त्यो पेसेन्टलाई चाहिँ त्यही दिनै चाहिँ त्यो टेस्ट गराएर अनि त्यसको रिपोर्ट पनि दिइहाल्ने उहाँले हामीलाई एउटा राम्रो प्रकारको यो एउटा पोजिटिभ प्रकारले उहाँले हामीलाई यसको आश्वासन दिनुभयो। र यसको लागि हामी हाम्रो कमिटीको तर्फबाट जतिजना यहाँ सम्बन्धित अधिकारीवर्गहरू छौँ उहाँहरूलाई हामी आफ्नो आन्तरिक हृदयबाट हामी धन्यवाद।
मान्छे सानो भनेर काटिस् बिगेको। दामी भाइ दामी।
दैलो के भित्र मेसिन पनि खिच्छ।
यो हप्ताभरि है।
यो त एमआरआई प्राइभेट हो नि है, हस्पिटलको त होइन नि है?
हस्पिटलको नि।
गभर्मेन्टको हो।
गभर्मेन्टको हो।
कसले?